तपाईले के सोच्नुभयो? तपाईको मस्तिष्कले के सम्झना गरायो? हो, विवाह र मृत्यु। पछिल्लो समय मानिसहरू मृत्युवरण गर्न काठमाडौँ आउँदैछन्। पत्याउनु भएन? मृत्युवरणकै लागि काठमाडौँ। नमस्कार, म शिवराज खड्का साझा कुराको पहिलो श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मृत्यु स्वाभाविकै हो। तपाई हामी सबै एक दिन मर्छौँ नै, तर कहिले र कसरी भन्ने मात्रै थाहा नभएको हो। तर पनि बुढेसकाल र रोगले बढी नै च्यापेको बेला बाहेक हामी मृत्युलाई बिर्सन्छौँ। हुन त एक दिन मर्नै परिहाल्छ भनेर केही नगरेर बस्ने भन्ने कुरा पनि भएन, मृत्युलाई सम्झेर बस्ने कुरा पनि भएन। त्यसैले मृत्युलाई बिर्सनु पनि राम्रो हो। नेपाली समाजमा एउटा भनाइ छ, जिउँदाको जन्ती मर्दाको मलामी। हो, मानिसहरू मृत्युमा मलामी कति आए भन्ने चासो राख्ने गर्दछन्। उसले मलामी कति कमायो भन्ने कुरा उसले गरेको कर्मसँग पनि मापन गरिने प्रचलन छ। परिवारजनले मृतकको दाह संस्कारमा पुग्ने मलामीहरूको नाम समेत टिप्ने गरिन्छ। त्यसको उद्देश्य पहिलो त 13औं वा 45औं दिनमा पितृप्रसादका लागि सम्पर्क गर्ने हो भने अर्को भित्री उद्देश्य चाहिँ कतिजना मलामी आएछन् भन्ने थाहा पाउनको लागि पनि हो। तर दुःखको कुरा के हुँदै गएको छ भने कोही कसैको निधनपछि अहिले गाउँमा मृतकको शव उठाउने मानिसहरू समेत नपाउने अवस्था देखिन थालेको छ। केही समय अघिको एउटा तितो सत्य घटना सुनाउन चाहन्छु। रामेछापको सुनापति गाउँपालिकामा एक ज्येष्ठ नागरिकको साँझ पख निधन भयो। गाउँमा पातलो बस्ती, त्यसमाथि पनि सबै जसो सहरमा बसोबास। गाउँमा परिवारका केटाकेटी र बुढाबुढी मात्रै भएकाले समस्या हुने देखिएपछि मृतकका परिवारले अझै धुकधुकी छ, बचाउन सकिन्छ कि भन्दै एम्बुलेन्स बोलाई अस्पताल लैजाने भन्दै काठमाडौँको एउटा सरकारी अस्पतालमा पुर्याए। अस्पतालमा पुर्याएपछि अस्पतालका डाक्टरले उनको ल्याउँदा ल्याउँदै नै मृत्यु भएको भन्दै मृतक घोषणा गरिदिए। तर परिवारका सदस्यलाई डाक्टरले यो कुरा भन्ने नै छन् भन्ने कुरा पहिले नै थाहा थियो, किनकि उनीहरूलाई थाहा थियो कि गाउँमा नै जे नहुनु भइसकेको थियो। परिवारको भित्री उद्देश्य उहाँको मृत्युपछि कम्तीमा दाजुभाइ, आफन्तजन, इष्टमित्र, गाउँका छरछिमेकी मलामी गइदिउन् र दाह संस्कार र काजक्रियाका लागि सजिलो होस् भन्ने थियो र त्यो भयो पनि। यो पहाडी गाउँको वास्तविकता र बाध्यता हो। मुलुकमा अहिले तीन तहको संरचना छ: स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, अर्थात् केन्द्रीय सरकार, जो बालुवाटार र सिंहदरबारबाट चल्छ। झट्ट हेर्दा देश ठिकठाकै चलिरहेको छ जस्तो लाग्छ, सब ठिकठाक छ, जनता हाई सन्चोमा बसिरहेका छन् जस्तो लाग्ने नेताहरू नेतृत्वमा छन्। न चिन्ता न चिन्तन। रेमिटेन्सको टेकोमा देश जेनतेन अडिएकै छ। माथि नै भनिसकियो कि जिउँदाको जन्ती र मर्दाको मलामी भन्ने मान्यतामा स्थापित हुँदै आएको नेपाली समाज अहिले कुन अवस्थामा पुगेको छ। पहाडी गाउँमा मृत्युपछि मलामी अभाव हुँदा शव उठाउन समस्या हुन थालेको छ। गाउँघरमा हार गुहार गरेपछि दुई चारजना मलामी जम्मा हुन पनि मुस्किल छ। रोजगारी खोज्दै सहर र विदेश जानेहरूको सङ्ख्या बढेसँगै गाउँ रित्तिँदै गइरहेको छ। केही दशक अघिसम्म गाउँमा कसैको मृत्यु हुँदा टन्न मलामी हुने गर्दथे, अहिले खोज्दै हिँड्नुपर्ने अवस्था छ। यस दृश्यले जो कोहीको चित्त दुख्छ। गाउँमा पुराना बस्ती भए पनि मानिसहरूको चहलपहल भने शून्य प्राय छ। भएका र फाट्टफुट्ट भेटिने ज्येष्ठ नागरिक पनि भारी मनले घर बस्ती वरपर हिँड्न पनि नसक्ने अवस्थामा छन्। खुला रहने घरभित्र बालबालिका र वृद्ध मात्रै भेटिन्छन्। कैयौँ गाउँहरू वनमाराले राज गरेको भेटिन्छ। युवा त अहिले औँलामा गन्न सकिने भेट्न मुस्किल छ। गाउँमा सडक त पुगेका छन्, तर गाउँबाट उत्पादित जैविक उपज सहरी साधनमा राखेर सहर पठाउने सपना साकार नहुँदै सोही सडकमा गुडेका सवारी साधन चढेर गाउँमा युवा सहर बसेपछि अहिले मलामी पनि नभेटिने अवस्था छ। भौतिक विकासमा अग्रसर देखिने सरकार ग्रामीण बस्तीबाट हुने बसाइसराई रोक्नतर्फ लागेको देखिन्न। दुई दशक अघिसम्म चाडबाडमा युवादेखि केटाकेटी सबै जम्मा हुने गर्दथे। उत्पादन पनि राम्रै थियो। अहिले मानिस सुविधायुक्त स्थानमा जान थालेपछि गाउँ बस्ती बाँझो जमिन परिणत भएको छ। छिमेकीका घर आँगन पनि अहिले एक अर्कालाई परदेशी लाग्न थालेको छ।
बुढाबुढीलाई निकै अप्ठ्यारो महसुस भएको छ। दिनभरि घरमा एक्लै बसेर दिन काट्न मुस्किल छ। दुःख सुखका कुरा गर्ने न दौतरी छन् न छिमेकी नै। सुविधा खोज्दै युवा सहर पसे, गाउँमा रोजगारी भएन। युवा सहर पसेपछि परिवार पनि उतै लागे अनि गाउँमा को गर्ने? बाली लगाएको बाँदर, बँदेल र निलगाईले सखा पार्छ। अनि वनमाराको झाडी भएपछि वनबाट खानेकुरा खोज्दै आएका जङ्गली जनावरहरूले दुःख दिन थालेपछि गाउँमै बसेका किसानलाई समेत छाड्नुपर्ने बाध्यता बनेको छ। उब्जनी भएका बाली भित्राउन नपाएपछि गाउँले के खाएर बाँच्ने? यसरी ग्रामीण बस्ती खाली हुनुको एक कारण जङ्गली जनावरको आतङ्क पनि हो। केही वर्षअघि आफ्नै खेतबारीमा लगाएको खेतीले वर्षभरि खान पुग्ने ग्रामीण बस्तीका बासिन्दाले पछिल्लो वर्षमा खेती लगाउन छाडेका छन्। लगाएको खेती नपाक्दै बाँदर, बँदेल, दुम्सी, निलगाई जस्ता जङ्गली जनावरले नाश गर्न थालेपछि पाखाबारी बाँझो छाडेर नागरिक परिवारको गर्जो टार्न कामको खोजीमा सहर पस्न थालेका छन्। जसले गर्दा घर व्यवहारदेखि गाउँमा पर्ने सबै काम विद्यालय उमेरका साना बालबालिका र वृद्धको जिम्मामा आइपुगेको छ। 2078को जनगणना अनुसार रहेका 2,91,64,578 जना मध्ये गाउँपालिकामा 33.8 अर्थात् 98,67,790 जना बसोबास गरेका छन्। सहरी क्षेत्रमा बस्ने नेपालीको जनसङ्ख्या भने 66.2% अर्थात् 1,91,96,778 जना पुगेको छ। गाउँ र सहरको जनसङ्ख्यामा पनि धेरै भिन्नता आउनुमा तीनवटा कारण देखिएका छन्। पहिलो, सहरी क्षेत्र बढ्नु, दोस्रो, सहरी क्षेत्रमा बसोबास बढ्नु र तेस्रो, सहरी क्षेत्रको जन्मदरमा वृद्धि र गाउँको गिरावट आउनु। सन् 2024मा रोजगारी खोज्दै अर्थात् वर्किङ भिजामा 8,56,422 जना विभिन्न देशमा गएको देखिन्छ। रोजगारीको लागि विदेश जानेमा 7,69,890 जना पुरुष छन् भने 96,197 जना महिला छन्। एक वर्षको अवधिमा 66,835 नेपाली सधैँको लागि विदेश गएको पाइएको छ। सन् 2024मा उनीहरू स्थायी बसोबासका लागि विदेश गएका हुन्। प्रत्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2024को जनवरीदेखि डिसेम्बर 31 सम्मको अवधिमा कुल 16,74,235 जना नेपाली विदेश गएका छन्। तीमध्ये स्थायी बसोबास गर्नकै लागि भनेर जानेको सङ्ख्या 66,835 रहेको देखिएको हो। यसरी देश छाड्नेमा 34,544 जना पुरुष र 32,287 जना महिलाहरू छन्। पछिल्लो आम निर्वाचनमा राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता हटाउने भनेर प्रतिबद्धता गरेका थिए। त्यो निर्वाचनको 5 वर्षको कार्यकालमध्ये अब 2 वर्ष चान्चुन मात्र बाँकी छ। यो बीचमा देशलाई स्वर्ग नै बनाउने र विदेश जाने होइन, विदेशबाट फर्किनेको लहर चलाउने भनी उदाएका नयाँ दल सहितका निर्वाचनमा विजय भएका साना र ठुला दलहरूको समेत लाजमर्दो अवस्था देखियो, किनकि उनीहरू पनि सत्तामा पुगे। तर युवा जनशक्ति देशभित्र आफ्नो भविष्य देख्न नै छाड्ने विगतको अवस्थाभन्दा झन वृद्धि भएको तथ्याङ्कले देखाएको छ। यसको अर्को दुःखद पक्ष के हो भने सरकारमा जाँदा जुनसुकै दलले गरेका प्रतिबद्धताहरूमा देशभित्रै रोजगारी बढाउने भनिँदै आउने गरिएको छ, तर लिखतमा बाहेक यो कुरा व्यवहारमा उत्रिएको पाइएन। अन्तर्राष्ट्रिय विमानस्थलमा पारिवारिक बिछोडले निम्त्याएका रुवाबासीका दृश्यहरू रोकिने भन्दा पनि झन बढिरहेका छन्। संसारकै उत्कृष्ट संविधान र त्यसमा सत्ता चलाइरहेका हाम्रा गणतन्त्रवादी नेताहरू अझै पनि राजनीतिकै कुरामा अल्झिरहेका छन्। अझै राजनीतिक मुद्दा स्थापित भएको छैन भन्दै आफ्ना आफ्ना रोटी विभिन्न तरिकाले सेकाइरहेका छन्। यो क्रम कहिलेसम्म चल्ने हो कसैलाई थाहा छैन। नयाँ हुन् कि पुराना दल सबै एउटै ड्याङमा उभिएका छन्। यद्यपि वैदेशिक रोजगारीमा जानु त्यति नराम्रो होइन। तिनका श्रमले देश चलेको अवस्था छ भने परिवारको जीवनस्तर माथि उक्लेको छ। तर पनि गाउँमा युवा शक्ति झन्झन निख्रिँदै जाँदा गाउँको अवस्था अरू झन नराम्रो हुँदै गइरहेको छ। योग्य जनशक्ति देशमा थामिनको लागि सरकारले दिने भनेको रोजगारीको सुनिश्चितता जरुरी हुन्छ। रोजगारी सम्बन्धी सरकारका कार्यक्रमहरू प्रत्येक वर्ष असफल हुँदै गइरहेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम त्यसको सबैभन्दा ज्वलन्त उदाहरण हो।
अवस्था कस्तोसम्म भयो भने कार्यक्रममा प्रधानमन्त्रीको पद जोडिँदा बेइज्जत भएको भनेर प्रधानमन्त्रीले नै प्रतिक्रिया दिन थाल्नु भएको छ। विवाह गर्दा समेत जन्ती जाने मानिस र मृत्यु हुँदा महिला केटाकेटी मात्रै मलामी जानुपर्ने बाध्यता कहिलेसम्म नेपालले बेहोर्नु पर्ला त्यो कसैलाई थाहा छैन। यसलाई नेपाल र नेपालीको नियति भन्ने कि तपाईँ हामी आफ्नै कर्मको फल भन्ने? भिडियो कस्तो लाग्यो? कृपया तपाईँलाई लागेको कुरा प्रतिक्रिया लेख्न सक्नुहुनेछ। साथै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गरिदिन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।